अहिले तपाईहरू हेर्दै हुनुहुन्छ गाउँघरको परिवेशमा बनेको युट्युब च्यानल CMR vlog.
सम्पूर्णमा फेरि पनि नमस्कार अनि हार्दिक स्वागत मेरो च्यानलमा। आज चाहिँ म यहाँ हाम्रै आदरणीय दाईको चाहिँ जन्ती जाने क्रममा भिडियो बनाउँदैछु। हाम्रो चाहिँ यात्रा भनेको आजको खोटाङदेखि धनकुटा हिलेसम्मको हो। अहिले चाहिँ म ठ्याक्कै मेरो भिडियो स्टार्ट गरेँ यहाँ भोजपुरको अन्नपूर्ण भन्ने ठाउँबाट। आज चाहिँ अलि नौलो ठाउँबाट मैले भिडियो सुरुवात गरेको छु। आज बिहानैदेखि चाहिँ किन गर्न पाइएन भने राति थियो, हामीले लगभग 4:30 बजे हामी घरदेखि हिँडेको, त्यही भएको कारणले गर्दाखेरि अहिले चाहिँ घाम लागिरहेछ। हामी ठ्याक्कै अन्नपूर्ण भन्ने ठाउँमा छौँ। दुईवटा गाडी तिनवटा बाइकमा छौँ हामी जन्ती। अन्नपूर्ण भन्ने ठाउँमा चाहिँ खाजा खाएर हामी निक्लिने कुरा भइरहेछ। एकदमै जाडो छ मौसम, बाइकमा हिँड्नलाई त झनै समस्या भइरहेछ। भिडियो हेर्दै गर्नुहोला है त। म बाटोतिर हुने गतिविधिहरू अनि हाम्रो चाहिँ यो विवाह कार्यको भिडियो फेरि पनि प्रस्तुत गरेको छु। कृपया झर्को नमानी भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है त। अब चाहिँ भने हामी खाजासाजा नास्ता गरेर चाहिँ भोजपुरको अन्नपूर्ण ठाउँदेखि अगाडि लागिसक्यौँ। हाम्रो अरू साथीहरू अथवा अरू जन्तीहरू चाहिँ अगाडि बढिसक्नु भएको छ। हामी दुईजना चाहिँ अलिक पछाडि छौँ। अहिले चाहिँ हामी भोजपुरको दावादेखि अलिकति मास्तिर छौँ। यहाँनिर चाहिँ दुईजना दिदीहरूले, तिनजना दिदीहरूले सुन्तला बेच्नलाई बजारतिर लगिरहनु भएको रहेछ। अनि हामी पनि दुई चारवटा सुन्तला किनेर खाने विचार गरेर यहाँनिर दिदीहरू समक्ष सुन्तला लिँदैछौँ। अब चाहिँ भने हामीलाई भोजपुर पुग्न केही समय लाग्नेछ। हामीले यो दावा छेउछाउको भिडियोहरू प्रस्तुत गरेको छौँ। अति नै सुन्दर लागेर तपाईँहरूलाई कस्तो लाग्यो? अब भने हामी भोजपुर जिल्लाको सदरमुकाम अथवा बजार प्रस्थान गरिसकेको छौँ। अब यहाँनिर चाहिँ हामी खानाहरू खाएर लाग्नेछौँ। सम्पूर्ण जन्तीहरू त अगाडि आइसक्नु भएको छ। हामी चाहिँ अलिकति ढिलो भएको कारणले गर्दाखेरि यहाँनिर हामीलाई चाहिँ पर्खिरहनु भएको छ। विशेष गरी मेरो चाहिँ भोजपुर एरिया चाहिँ पहिलोचोटि नै हो। यसपालि जन्ती जाँदा संयोगवश भोजपुर प्रस्थान हुँदै धनकुटा जान पाइयो, खुसी लागेको छ। यो चाहिँ ठ्याक्कै भोजपुरको बस पार्क जस्तो देखिन्छ हेर्दाखेरि होइन। अब हामी चाहिँ खाना खानेछौँ यहाँनिर। खाना खाइसके पछाडि बाटो लाग्नेछौँ। यहाँ अरू चाहिँ आइसक्नु भएछ, अब बाँकी भनेको हामी मात्रै। यतै हो हाम्रो टोलीहरू आएर रन्काउन थाल्नु सक्यौँ खाना।
Hello dear my uncle.
एकदम ल होटल चाहिँ यो किसिमको छ। यता हाम्रो पासुङहरू हुनुहुन्छ, नरनाताहरू पनि यतै हुनुहुन्छ। खानाको तयारी भइरहेछ। हजुर, यता हाम्रै घर गाउँले टोलीहरू हुनुहुन्छ। आजको विशेष बेहुला यता हुनुहुन्छ। कस्तो लागिरहेछ त दाइ अनि आज?
अब बेहुला बन्नु पाउँदा त एकदम अब सबैलाई खुसीकै कुरो हो होइन, एकदम मनबाटै भित्री मनबाट एकदम खुसी लागिरहेको छ।
अहिले हामी भोजपुरमा छौँ होइन त?
अहिले हामी भोजपुरमा, अब यो भोजपुरमा चाहिँ हामी अहिले अब खाना खायो भने फेरि हामी बाटोतिर लाग्छौँ।
यता हाम्रो बाबै हुनुहुन्छ, उहाँ जन्तरे बा च्यानलको सञ्चालकज्यू पनि हुनुहुन्छ। बाबै के कस्तो लागिरहेछ त भतिजको बिहाको जन्तीमा?
धन्यवाद। अत्यन्त ऊर्जा र हौसला र उमङ्गका साथ मेरो बेहुला भतिजलाई म शुभकामना त्यसै दिइहालेँ।
हजुर।
र फेरि मेरा क्यामेराम्यान भतिज के अरे चिन्तामणि राईज्यू, तपाईँलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु, किनभने मेरा मनका विचारहरूलाई चाहिँ के अरे सञ्जालमा ल्याउने।
अब चाहिँ हामी खाना खाएर भोजपुरको होटलबाट निक्लिसक्यौँ र बाटो पनि लागिसक्यौँ। सम्पूर्णले भिडियो हेरि नै रहनु भएको होला। भोजपुर बजारको दृश्य यहाँनिर लगभग कैद गर्न सकिन्छ जस्तो मलाई लागिरहेछ, किनकि हामी भोजपुर बजारै बजार हुँदै निक्लिनु पर्ने स्थिति रहेछ। त्यही भएको कारणले गर्दाखेरि थोरै तिनै भिडियोहरू भोजपुर बजारको पनि तपाईँहरू समक्ष प्रस्तुत गर्नेछु है त।
कता हामी जाने? गाडी पछाउन।
अगाडि फुलले सजिएको गाडी बेहुला जो बसिरहनु भएको छ अगाडि बढिरहेको छ। हामी पछ्याउने अनि जन्तीहरू चाहिँ बेहुलीको घर पक्षतिर लाग्ने क्रमहरू जारी नै रहेको छ। यो चाहिँ अब भोजपुर बजार विशेष साइडदेखि लिएर भित्री बजार पस्ने बाटो रहेको अनुमान गरेको छु मैले चाहिँ। अब भने हामीले भोजपुरबाट धनकुटा हिले खोकोछिन्ताङसम्मको यात्रा चाहिँ हामीले गर्नुपर्ने हुन्छ। त्यसको लागि पनि समय धेरै नै लाग्नेछ। अहिले भने हामी निरन्तर यात्रामा छौँ। भिडियो अन्तिमसम्म हेर्दै जानुहोला है त। अब चाहिँ हामी भोजपुर बजार स्थित अथवा भोजपुर जिल्लामा रहेको एउटा सानो बस्ती, अति नै सुन्दर बस्ती प्याउली बजार स्थित आइपुगिसकेको छौँ।
तेल लाउने खर्च बेहुलाले दिनुभएको छ है बाइकलाई। यता बेहुलाको बाइक ओ सरी होइन पो रहेछ, होइन गलत फेमी भएछ हामीलाई।
होइन।
अहिले चाहिँ हामी ठ्याक्कै भोजपुर जिल्लाको जराटार भन्ने ठाउँमा आएको छौँ। यहाँनिर चाहिँ जराएको शालिगहरू रहेछ। यहाँ फोटो सेसन हुँदैछ। एकदमै राम्रो ठाउँ बनाउनु भएको रहेछ यहाँ चाहिँ भोजपुरमा चाहिँ जराटार। तपाईँहरूले देख्न सक्नुहुन्छ जराटारको भ्यू।
अहिले चाहिँ हामी भोजपुर स्थित रहेको लेघुवा घाटमा आइपुगिसकेको छौँ। अझै हामीलाई 4 देखि 5 घन्टा लाग्ने सम्भावना रहेको छ धनकुटा पुग्नको लागि। तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ लेघुवा घाट स्थितको सानो बस्ती अनि बजार रहेको छ। हामी धनकुटाको हिले स्थित आइपुगिसकेको छौँ। हामीले यहाँनिर सवारी साधनमा पेट्रोल हालेर बाटो लाग्ने नै छौँ। अब अहिले ठ्याक्कै हामी पेट्रोल लाएर हिँडिसक्यौँ धनकुटाको हिलेबाट। पेट्रोल पम्प चाहिँ अलिक बजारभन्दा बाहिर रहेछ, त्यही भएर हामी धनकुटाको हिले बजार स्थित नै ठ्याक्कै हामी एकछिन चाहिँ त्यहाँनिर विश्राम गर्नेछौँ केही समयको लागि। अनि त्यहाँनिर तराई क्षेत्रबाट पनि आउनुहुनेछ जन्तीहरू, सम्पूर्ण त्यहाँनिर भेटघाट अनि भेला भएर हामी फेरि बेहुली पक्षकै घरतिर चाहिँ जन्ती लाग्नेछौँ। भिडियोलाई हेर्दै जानुहोला निरन्तर है।
धनकुटाको यो हिले बजार हामी सम्पूर्ण जन्ती आउने टोलीहरू करिब करिब नौलो छौँ, त्यही भएर हामीलाई यहाँनिर बाटो चिन्न गाह्रो भइरहेको छ। यहाँ अगाडिबाट चाहिँ हामीलाई बाटो चिनाइदिनु दाईलाई चाहिँ हामी धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। धनकुटाको हिले बजार पुग्नुहुनेहरूलाई त खास यो भिडियो त्यस्तो नबन्ला, तर कोही पनि पुग्नु भएको छैन आजसम्म भने पक्कै पनि राम्रो लाग्न सक्छ। म पनि नौलो अनि मेरो भिडियोमा पनि नौलो प्रस्तुति भएको कारणले गर्दाखेरि आजको भिडियो एकदमै रमाइलो लागिरहेको होला तपाईँहरूलाई, मलाई जहाँसम्म लाग्छ। हिले बजार स्थित तुम्बाको शालिग निर्माण गरिएको रहेछ, एकदमै राम्रो, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। अब यहाँनिर हामी कोही छुटपुटमा रहेको छौँ, सायद यो नौलो ठाउँ भएर पनि हो हामीलाई बाटो चिन्न गाह्रो भएको। यहाँ अगाडि हामीलाई कुरिरहनु भएको छ अन्य जन्तीहरूले, त्यसै भएको कारणले गर्दाखेरि अलिक समय लाग्ने हुनसक्छ हाम्रो यहाँनिर हिले बजारको बसाइ।
हेलो,
हामी त अर्कै बाटो पाइँदैन।
आउनु त सिधै आएको, ठुलो रहेछ हौ धनकुटा।
ऊ बोक्यो कि तिम्रो परदेखि? म
हाम्रो चाहिँ अहिले धनकुटाको हिलेमा करिब दिउँसोको 3:30 चियापान कार्यक्रम भइरहेछ। उहाँहरू तयार पनि हुँदैछ। अब लगभग पुग्ने बेला पनि भयो, त्यही भएर यहाँनिर फेरि टाढा पर्नुपर्छ।
अब चाहिँ भने हामी धनकुटाको हिलेबाट सबैजना भेला भएर अथवा हामी यहाँनिर तमतार भएर बाटो लागिसक्यौँ। अब यहाँदेखि चाहिँ हामीले पिच रोड छोडेर अफ रोड बाटो जानुपर्ने हुन्छ। अफ रोड बाटो करिब हामीलाई धनकुटाको खोकोछिन्ताङ भन्ने ठाउँसम्म पुग्नको लागि करिब 2 घन्टा 2.5 घन्टा लाग्छ भन्ने यहाँ स्थानीय बासिन्दाहरूले भन्नुभएको छ। अब हेर्दै जाउँ कति घन्टा लाग्नेछ। सम्पूर्ण भिडियो तपाईँहरूलाई म बाटोको नभएर अब कार्यको भिडियोहरूतिर प्रस्तुत गर्नेछु, कृपया भिडियो हेर्दै जानुहोला है त।
हामी चाहिँ अहिले जन्ती यहाँनिर आइपुगिसक्यौँ। बिहाघर चाहिँ विशेष गरी यता तलतिर रहेछ। अब यहाँ सबैजना भेला भएर झर्ने हो। अनि यता घर पक्षबाट चाहिँ जन्ती पर्सिनुहुन्छ होला सायद, हाम्रोतिर त्यसै गर्छौँ, यता कसो गर्नुहुन्छ। हामी जन्ती चाहिँ यति छौँ अहिले, अनि यतातिर पनि थुप्रै छौँ, लगभग 30 देखि 40 जनाको हाराहारीमा हामी जन्ती उपस्थिति भएको छौँ। अब जे होस् यहाँको चलन चाहिँ कस्तो छ थाहा छैन, हेर्दै जाउँ अब के कस्तो हुनेछ। हामी चाहिँ अहिले अब सुङखिमतिर कि कलियाको घरतिर हो जाँदैछौँ होइन। अब आफू जन्ती भएर हिँडेको फर्स्ट टाइम हो, जन्ती भएर स्वागत गरिएको थियो तयारी। ल अब चाहिँ पर्सि नै आइपुग्यो होला होइन त।
सुन्तलै।
अब विशेष गरी यता हामी चामलिङ राई बेहुली पक्ष अथवा हाम्रो भाउजूहरू चाहिँ हुनुहुँदो रहेछ बान्तावा राई, त्यही भएर हाम्रो संस्कार प्रायः जसो सबै मिल्छ। अहिले चाहिँ भने अब हाम्रो यहाँनिर सम्पूर्ण जन्तीहरू चाहिँ गोलो घेरा बनाएर यहाँनिर 3 फन्को बरन्डी घुमाइन्छ। यो चाहिँ शुभ साइत गर्दै गर्नुभएको हो उहाँहरूले। अब त्यो काम थाली पनि सक्नुभएको छ। यसलाई 3 फन्को घुमाइसके पछाडि चाहिँ बेहुलालाई चाहिँ यहाँनिर विशेष स्वागतको कामहरू हुने गर्दछ। विशेष गरी हामीले चाहिँ जन्तीहरूलाई स्वागत गर्दाखेरि फुको चामलले चाहिँ पर्छिने गरिन्छ। यो चाहिँ शुभ साइत अथवा शुभ कार्यको लागि विशेष मान्ने गरिन्छ हाम्रो किराँत संस्कारभित्र चाहिँ। यस ठाउँको विशेष मलाई मन परेको अनि यस ठाउँमा चाहिँ फलफुल चाहिँ उत्पादन हुने भनेको विशेष गरी सुन्तला रहेछ। यहाँनिर चाहिँ एक मौसममा चाहिँ राम्रो खालको सुन्तला चाहिँ फल्ने अनि आम्दानी पनि मनग्गे नै हुन्छ होला सायद। आज त्यो विशेषतिर म गइनँ। अब चाहिँ सम्पूर्ण जन्तीहरूलाई पर्छिने काम अनि बेहुलालाई चाहिँ यहाँनिर बेहुली पक्षबाट चाहिँ गर्ने कामहरू सकिसक्यो। त्यस पछाडि हामी भनेको यहाँनिर चाहिँ अब खानपिन कार्यक्रम नै हुन्छ होला सायद हाम्रो विचारमा। यहाँ चाहिँ पाहुना हामीलाई डोर्याउने कामहरू भइरहेको छ। हामी पनि निरन्तर लागिरहेको छौँ। हेरौँ अब के हुनेछ। ओहो, यो चाहिँ यहाँनिरको विशेष गरी सुन्तला को मौसम भएको कारणले गर्दाखेरि एक एक टपरा प्रति व्यक्ति सुन्तला चाहिँ यहाँनिर पाहुनाहरूलाई वितरण गर्ने विशेष गरिँदो रहेछ। यो चाहिँ एकदमै राम्रो लाग्यो मलाई चाहिँ। अब सम्पूर्णलाई पनि राम्रै लागिरहेको छ हामी जन्ती पक्षबाट। अब केही समय भने हामीलाई खानपिनमा लाग्नेछ। यहाँनिर चाहिँ पाहुनाहरूले हामीलाई स्वागत गर्दै खानपिनहरू वितरण गरिरहनु भएको छ। यस पछाडिको कार्यहरू म थोरैतिर तपाईँहरू समक्ष प्रस्तुत गर्नेछु। धेरै चाहिँ सक्दिनँ किनकि आजको भिडियो त्यति नै धेरै लामो हुने भएको कारणले गर्दाखेरि थोर थोरै तपाईँहरू समक्ष प्रस्तुत गर्दै जानेछु है त। अब चाहिँ हाम्रो खानपिन कार्यक्रम सकि नै सक्यो, साँझ पनि परिसक्यो। यो चाहिँ विशेष आजको बिहेघर यसरी सजिएको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। अबको रातिको कार्यहरू भनेको विशेष हाम्रो संस्कार अनुसारको हुनेछ, तपाईँहरू हेर्दै जानुहोला है त। हाम्रो संस्कार अनुसारको कार्य यहाँनिर सुरु भइसकेको छ। यहाँनिर चाहिँ यस गाउँको विशेष गरी दुई चारजना पुर्खाहरू बसिरहनु भएको छ। यहाँनिर चाहिँ भर्लामो पातमाथि चाहिँ पैसाको सिक्काहरू राखिरहनु भएको छ। यो विशेष के को लागि हो भन्ने कुरा मैले बुझ्न सकिनँ। यहाँनिर म एकछिन पछाडि यहीँ पुर्खाहरूलाई स्पष्टीकरण लिनेछु।
मा सानी हो म मान्टे सानी।
ममान्टे सानी पारौँ ल। ओको सुम्बा छ फिर्ता।
फिर्ता पैसा घुर्ताले बोनी।
साम्दी आउनु भएको छ? हेलो आउनु पर्यो।
होइन साम्दी साम्दी भनेर भनिरहेको छ।
अब यो चाहिँ अन्य कार्यलाई छोडेर यहाँनिर चाहिँ विशेष गरी सम्धि ढोक अथवा चिनजानको कार्यक्रमहरू हुने गर्दछ र भइरहेको पनि छ। यहाँ त्यही अनुसार हाम्रो रितहरू चलि नै रहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
बुवा ल
बुहारीको आमा। यिनीहरूको नियम त कडा रहेछ, कडा रहेछ।
तिनचोटि अब म
कतातिर अब
हो
आजदेखि सम्धि सम्झेन भयो है। अब कोङपिटीबाट
ल फरक ल ल है।
कोही आङ्लो छुचा लोक्छ तानी सानै के पर्छ?
साम्दी नै हो।
साम्दी
साम्दी होइन, मेरो
ससुरा
ससुरा पर्यो।
लामो यात्रा अनि थाकेको ज्यानले हिजो बेलुकाको भिडियो धेरै प्रस्तुत गर्न सकिनँ, त्यसमा म क्षमा चाहेँ। आज यो बिहानी पखको भिडियो हो। अब हामीले चाहिँ बेहुलीलाई लगेर जानुपर्ने हुन्छ, किनकि उताको पनि कार्य सक्नुपर्ने भएको कारणले गर्दाखेरि अलि चाँडो गर्नुपर्ने हुन्छ। अब आजको हामी यात्राको भिडियोमा प्रस्तुत गर्ने नै छु।
ल अब चाहिँ हामी यहाँ खोकुदेखि बाटो लागिसक्यौँ। लगभग हामीलाई लाग्ने रहेछ 8-9 घन्टा। बाटो अलिकति कच्ची अनि पिचहरू पनि छ। हाम्रो टोली यति छौँ। आज चाहिँ म यहाँनिर जिपमा छु, किनकि रातभरि जन्ती आएको मान्छे नाचियो, रमाइलो गरियो, त्यही भएर निन्द्रा लागिरहेछ। अहिले चाहिँ हामी यो भोजपुर स्थित रहेको हङ्कु रिसोर्टमा आइपुगेको छौँ। यहाँनिर चाहिँ खाजा नास्ता गरेर अब लाग्ने कुरा भइरहेछ। एउटा गाडी चाहिँ हाम्रो अगाडि बढिसक्यो, अब बाँकी भएको यो एउटा अनि बाइकहरू छ। म चाहिँ निन्द्रा लागेर यस्तो भइरहेछ होइन।
त्यही नै ठिक छ। अब यहाँनिर हेरौँ।
भतिजले चाहिँ भिडियो गरिराख्नु भएको छ।
हाम्रो यो हर्के बाबै एकदम मलाई यहाँ सुताइरहनु भएको छ आज काखमा।
आज मेरो जे होस् हाम्रो भतिजले चाहिँ किच्याएर किच्याएर के राख्नु भएको छैन, किचेर
खिचे क्या त बाबै?
के गर्नु
आमा नि बाबै। हङ्कु रिसोर्ट एकचोटि हेरिदिउँ न त कस्तो छ होइन। टक्क यहाँनिर घुमौँ अनि यता बाहिर जाउँ न पहिला।
होइन, हेरिदिउँ।
यहाँनिर दुईवटा खरको छानाले परालको छाना छ, दुईवटा कटेज होइन। हाम्रो दाजु भाउजू यता मोटु पत्लुको जोडी जोडी। औ यहाँ बस्ने ठाउँ रहेछ, बसेर हुक्का तान्ने, तर हुक्का छैन हामीसँग। हङ्कु रिसोर्ट औ तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। यो चाहिँ भोजपुर स्थित रहेको, भोजपुरै होइन बाबु यो हङ्कु रिसोर्ट जेस वाउ रहेछ। अब खाजा नास्ता गरेर हामी लाग्ने। अब चाहिँ हामी करिब निरन्तर 8-9 घन्टाको यात्रा पछाडि दिक्तेल हस्पिटल चोक आइपुगिरहेको छौँ होइन। अब यहाँ थोरै किनमेल गर्ने कुरा छ, त्यस पछाडि अब हामीलाई आधी घन्टा लाग्छ। अहिले चाहिँ दिक्तेल हस्पिटल चोक पनि बबाल बलेको छ होइन, धेरै विकास भएको छ।
म सुतेको सुतेको छु भन्न।
म त सुतेको सुतेको छु अरे, म सुतेको सुतेको छु अरे यसले भनेको।
यो सुतेको सुतेकै छ।
चाहिँ हामी गाउँतर्फ लागिसक्यौँ, हस्पिटल चोकदेखि धेरै पर आइसक्यौँ। अब भनेको हाम्रो गाउँमा गएर कार्य हुनेछ। त्यो कार्यको भिडियोहरू पनि थोरै दिने तपाईँहरू समक्ष प्रस्तुत गर्नेछु। आजको भिडियो निकै लामो नै भइसक्यो। तपाईँहरूले मलाई आश छ झर्को नमानी मेरो भिडियो निरन्तर हेरिरहनु भएको छ। अहिले चाहिँ करिब ठ्याक्कै साँझ पर्ने बेला भइसकेको छ, 5 5:30 भइसकेको छ। हामी अफरोड बाटो हुँदै जानुपर्ने हुन्छ हाम्रो रप्याङ स्थित।
फाइनल्ली हामी चाहिँ अब घर आइपुगिसक्यौँ होइन, बिहा घर विशेष। अब यहाँ जन्ती पर्छिने काम हुँदैछ ढ्याक्क। आइसक्यौँ, आइसकेपछि खानपिनको कार्यक्रम हुन्छ। अब अरू भनेको चाहिँ भोलि हाम्रो चुलाढुङ्गो अथवा सोपी गर्ने दिन, पर्सि भनेको विशेष शुभ कार्य बिहाको दिन। आज चाहिँ हाम्रो कार्यको तेस्रो दिन। मैले चाहिँ तल भतेरदेखि भिडियो सुरु गरेको छु तेस्रो दिनको। तपाईँहरू देख्न सक्नुहुन्छ कार्य बिहा घर चाहिँ माथि छ होइन, हाम्रो भतेर चाहिँ यहाँ बनाइरहेको छ। अब हाम्रो खाना खाने बेला भइरहेछ। किनकि भिडियो अत्यन्तै लामो हुने भएको कारणले गर्दाखेरि मैले हिजोतिर भिडियो बनाउन सकिनँ। आज कार्यको अन्तिम दिनको भिडियो प्रस्तुत गर्छु तपाईँहरू समक्ष। खाना खाएकोदेखि लिएर सम्पूर्ण भिडियोहरू प्रस्तुत गर्नेछु, हेर्दै जानु होला। हाम्रो अब खाना खानलाई तरकारीहरू खानाहरू रेडी भइरहेछ। हाम्रो खाना स्टोर चाहिँ यस्तो छ होइन, सुपारी र सुप चाहिँ छ होइन, निकालिरहेको छ भतिज केटोले, यता उम्लिरहेछ अरू।
हाम्रो चाहिँ अब यस विवाह कार्यमा निम्तालुहरू नरनाता छरछिमेकहरू आउने क्रमहरू जारी भइरहेको छ र खाना खाने क्रमहरू पनि जारी नै भइरहेको छ। हामीले निम्तालु जति पनि गरेको थियौँ उहाँहरू सबैजना एकैचोटि आइ त पुग्नुहुन्न, त्यही पनि पालैसँग क्रमशः चाहिँ दुई चारजना दुई चारजना आइरहनु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। आजको हाम्रो बिहेघर पनि यही हो। विशेष हाम्रो बेहुला बेहुलीको पोस्टर चाहिँ यही हो। यता हाम्रो चाहिँ सचिवमा हुनुहुन्छ दुईजना दाजुहरू। यहाँ चाहिँ हाम्रो आदरणीय दाजुहरूले चाहिँ यहाँनिर सावैनी दिवैनीको तर्फबाट चाहिँ यहाँनिर साइलाखुई अथवा वासिम पानीहरू चाहिँ पाहुना पक्षहरूलाई चाहिँ वितरण गरिरहनु भएको छ। हाम्रो भित्रको कार्य बेहुला र बेहुलीलाई मावली पक्षबाट चाहिँ आशीर्वाद अथवा टिका लगाइदिने कामहरू भइरहेको छ।
दाजु हो भाइ, हस्।
नमस्कार कान्छा।
हजुर।
अब चाहिँ हाम्रो निम्तालु तथा घर गाउँलेहरूलाई चाहिँ खाना खुवाउने कार्यक्रम हुन गइरहेको छ। हाम्रो आज खाना खाने टाइम अलि ढिलो भइसकेको छ समय, त्यही भएर अलि चाँडो चाँडो गर्नुपर्ने भइरहेछ। यता चाहिँ हाम्रो सबै निम्तालु घर गाउँले पक्ष अलि हुनुहुन्न। यहाँ आउँदैछ बेहुला बेहुलीलाई। बेहुला सब ठिक छ नि होइन?
एकदम ठिक छ हजुर।
तपाईँ त धेरैचोटि। यो चाहिँ मेरो जेठा छोरा दिलुहाङ एक्लै बडा खाना खाइरहेछ, वरपर कोही साथी पनि छैन, बिन्दास तरिका खाएर।
डर लाग्दैन नि मलाई।
अनि कस्तो लागिरहेछ भाइ बिहा?
Mummy.
दामी। कसको बिहा होला थाहा छैन? अनि थाहा छैन भए बिहा खाइदिने? ए अनि कति पैसा तिर्यौ त बिहा खानलाई? ओ my God. अनि पापाको च्यानललाई के भन्ने?
Like and subscribe.
ल thank you दिलुहाङ।
Welcome.
Good. ल मजाले खानु ल भात। यो चाहिँ हाम्रो अहिले छोरीचेलीले राख्ने हामीले माइत भन्ने गर्दछौँ। त्यो काम भइरहेको छ, माइत राख्ने काम, जो हामीले माइती चेली ढोकबाट चाहिँ गर्ने कामहरू हुन्छ। अब यहाँ हजुर
यो नहुनेलाई यो गरौँ त।
हाम्रो पाहुना छन्, इष्टमी छ, नरनाताहरू यता हुनुहुन्छ। खाँदैछु।
आजको भिडियो अत्यन्तै लामो भएको छ, आश छ तपाईहरुले अन्तिमसम्म मेरो भिडियो हेरि नै दिनुभयो होला। र आजको भिडियो म यतिमै पनि समापन गर्न चाहन्छु, किनकि धेरै भिडियो धेरै लामो पनि भइसकेको हुनाले मैले आजको भिडियो यतिमै क्लोज गरेको छु। सम्पूर्णले जति पनि मेरो भिडियो हेरिरहनु भएको छ तपाईहरु सम्पूर्णलाई मेरो भित्री मनदेखि हार्दिक आभार व्यक्त गर्दछु। आजको यस विवाह कार्यको भिडियो मैले यहीँ समापन गर्ने निर्णय गरेको छु। आजको बेहुला बेहुली दाजु भाउजूलाई सुखद दाम्पत्य जीवनको हार्दिक शुभकामना पनि म यस भिडियो मार्फत व्यक्त गर्दै आजलाई भिडियो यतिमै समापन गर्न चाहे। हस्, धन्यवाद।